सधैँको जसरी नै आज फेरि म पेट्रोल पम्पमा बिहानको 6 बजे नै काम गर्नको लागि आइपुगेँ। म चाहे त 3 घन्टा पछि पनि कामको लागि आउन सक्थेँ, तर म थोरै एक्स्ट्रा कमाइ गर्न चाहन्थेँ। म पेट्रोल पम्पमा आउने सबै कस्टमरसँग राम्रोसँग बोल्ने गर्थेँ र धेरै ग्राहकले मेरो बोल्ने तरिका र सोचलाई हेरेर यो भन्नै सक्दैन थिए कि म एउटा पेट्रोल पम्पमा काम गर्ने साधारण व्यक्ति हुँ भनेर। आजको बिहान अलिकति निकै नै चिसो थियो। जब म एउटा कुर्सीमा बसेर आफ्नो हात माडिरहेको थिएँ, तब मैले देखेँ कि एउटा व्यक्तिले हाम्रो कस्टमरलाई केही खेलौना बेच्ने प्रयास गरिरहेको छ। तब मैले उसलाई आफ्नो हात हल्लाएर बोलाएर सोधेँ, एउटा खेलौनाको कति हो? 100 रुपियाँ। होइन, म तपाईँसँग खेलौना किन्न होइन कि म तपाईँसँग नै मिलेर खेलौना बेच्न आएको हुँ। मेरो यहाँ 5 बजीभित्र काम सिद्धिने गर्छ, त्यसपछि तपाईँ र म मिलेर 3 घन्टासम्म खेलौना बेचौँला नि। तपाईँ चाहिँ एउटा खेलौना कतिमा किन्नुहुन्छ नि? म एउटा खेलौनालाई लगभग 70मा यहीँको नै होलसेलरबाट लिएर आउँछु। ठिक छ, अनि तपाईँ कतिवटा जति खेलौना चाहिँ हरेक दिन बेच्न सक्नुहुन्छ? दिनमा लगभग 15वटा खेलौना चाहिँ म सजिलैसँग बेच्न सक्छु। पछि मैले केही समय सोचेँ कि यदि मैले मिनिमम दिनमा 10वटा मात्र पनि खेलौना बेच्न सक्छु भने तब मैले एक दिनमा 10वटा खेलौना बेचेर 300 रुपियाँ त सजिलैसँग कमाउन सक्छु। म होलसेलर भएको ठाउँमा गएर उसलाई सोधेँ कि यदि मैले 10वटा खेलौना किन्छु भने तपाईँ मलाई एउटा खेलौना कतिमा दिन सक्नुहुन्छ? उसले त्यो व्यक्तिलाई भनेको नै सेम रेट मलाई पनि भन्यो, 70 रुपियाँ। म तपाईँसँग दिनको 10वटा मात्र होइन, म तपाईँसँग हरेक दिन दिनको 100वटा खेलौना किन्नेछु, तब तपाईँ मलाई एउटा खेलौना कतिमा दिन सक्नुहुन्छ? होलसेलरले एकछिन सोचमा परेर भन्यो कि यदि सधैँ तपाईँ 100वटा खेलौना लग्नुहुन्छ भने तब म तपाईँलाई एउटा खेलौना 50मा दिन सक्छु। भोलि बिहान म यहाँ 10जना केटाहरूलाई लिएर आउनेछु, तपाईँ 10जना नै केटाहरूलाई 10-10वटा खेलौना बेच्नु 70को हिसाबमा, र यसरी तपाईँको 100वटा खेलौना त आरामले गइहाल्छ। र जसरी हाम्रो 50मा कुरा भएको थियो, तपाईँले मेरो लागि हरेक खेलौनाबाट 20-20 रुपियाँ चाहिँ निकालेर राख्नुपर्छ। र जब होलसेलरले यो कुरामा एग्री गर्यो, तब म त्यहाँबाट पेट्रोल पम्पतिर लागेँ। जब म पेट्रोल पम्पमा पुगेँ, तब मैले सबै साथीहरूलाई मोटिभेट गर्नको लागि भनेँ कि साथीहरू, के होला यदि हामीले सिर्फ 3 घन्टा मात्र एक्स्ट्रा काम गरेर महिनाको 9000 रुपियाँ एक्स्ट्रा इन्कम गर्न सक्यो भने? यो कुरा सुनेर मेरो सबै साथीहरू खुसी थिए र यो काम गर्न पनि चाहन्थे। तब मैले यो काम यसरी गऱ्यो भने चाहिँ हामीले यसरी पैसा कमाउन सक्छौँ है भन्ने कुरा सबै सम्झाएँ। जसरी होलसेलर र मेरो बिचमा कुराकानी भएको थियो, त्यसरी नै मैले मेरो 10जना साथीहरूलाई लिएर अर्को दिन होलसेलर भएको ठाउँमा पुगेँ र होलसेलरले मेरो सबै साथीहरूलाई 10-10वटा खेलौना 70को हिसाबमा दियो र यसरी मेरो सबै साथीहरूले 10वटा खेलौना बेचेर 300को कमाइ गर्न सुरु गरे र यसरी नै उनीहरूको हरेक महिना 9000को एक्स्ट्रा इन्कम हुन थाल्यो। यसरी होलसेलर पनि खुसी थियो, मेरो साथीहरू पनि खुसी थिए र म पनि खुसी थिएँ। जहाँ मेरो सबै साथीहरू काम गरेर हरेक दिनको 300 रुपियाँ कमाउने गर्थे, त्यहीँ म भने 100वटा खेलौनाबाट 20-20को इन्कमबाट हरेक दिन 2000को कमाइ गरिरहेको थिएँ। मेरो सबै साथीहरूको सोच सीमित थियो। उनीहरूको माइन्ड सानैदेखि नै एउटा जब गर्ने व्यक्तिको जसरी प्रोग्राम भएको थियो। जुन काममा उनीहरूले फाइदा देख्ने गर्थे, त्यो काममा केही अपर्च्युनिटी छ है भन्ने कुरा नै नसोचिकन उनीहरू त्यो काम गर्ने गर्थे। उनीहरू कहिले पनि भिन्न सोच्ने प्रयास नै गर्दैन थिए। मैले त भर्खरै आफ्नो साथीहरूलाई मात्र जोडेको थिएँ। बिस्तारै बिस्तारै यो कुरा अरू पेट्रोल पम्पहरूमा पनि फैलिन थाल्यो र कसैलाई यो काममा इन्ट्रेस्ट लागेमा मसँग नै आएर भेट्ने गर्थे र 10जना जम्मा हुने बित्तिकै म उनीहरूलाई होलसेलरसँग लग्ने गर्थेँ र फेरि 2000को अर्को इन्कम जेनेरेट गर्ने गर्थेँ। यसरी नै बिस्तारै बिस्तारै मेरो इन्कम बढ्दै गयो बिना धेरै मेहनत र काम गरेर। मैले एउटा यस्तो सिस्टम क्रिएट गरेँ जहाँ मैले काम नगर्दा पनि मेरो एब्सेन्समा पनि सधैँ कमाइ भइरहन्थ्यो। धनी त्यो व्यक्ति बन्न सक्दैन जो आफ्नो समयलाई पैसाको लागि बेच्ने गर्छ। धनी त त्यो व्यक्ति बन्न सक्छ जो आफ्नो पैसाले अरूको समयलाई किन्ने गर्छ। काम गर्ने मानिस कहिले पनि मिलिनियर बन्न सक्दैन। अरूलाई काम गराउन जान्ने व्यक्ति मिलिनियर बन्न सक्छ, धनी बन्न सक्छ। साथीहरू, यो कहानी थियो इन्डियाको ग्रेट बिजनेसम्यान धीरुभाई अम्बानी, जसले आफ्नो बिजनेस सिर्फ 500,000 रुपियाँबाट स्टार्ट गरेर बिलियन्स डलर्समा पुगाएका थिए। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक गर्नुहोला। भिडियोले केही नयाँ कुरा त सिकाएको नै छ, यसलाई आफ्नो साथीभाइहरू बीच पनि सेयर गरिदिनु होला र तपाईँ हामीलाई केही प्रश्न सोध्न चाहनुहुन्छ भने तपाईँ हामीलाई सिम्पली कमेन्ट गर्न सक्नुहुन्छ। र अन्तिममा च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला, जसले गर्दा तपाईँले हाम्रो च्यानलमा अपलोड भएको भिडियोको नोटिफिकेसन सधैँ पाउनुहुनेछ। र फाइनली thanks for watching.